हिजोको दिनमा पनि परेको हो अवार्डको लागि। हिजोको दिनमा नै के अरे कतै पर्छ कि भन्ने खालको त्यो हुन्थ्यो क्या हिजोको पहिला। र त्यति बेला भर्खरै सिक्दै थिएँ म्युजिक के हो, सङ्गीत के हो भन्ने। कोही चाख्दैनन् बोटैका भोगटे, भोगटेले ठाउँ मात्रै ओघटे, ओइ ठुम्के मायालाई ओ दिउँला झुम्के बुलाकी। बोटैका भोगटे, भोगटेले ठाउँ मात्रै ओघाटे, ठुम्के मायालाई ओ दिउँला झुम्के बुलाकी, ओए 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 ठुम्के मायालाई ओ दिउँला झुम्के बुलाकी। अब सोच्दै सोच्दै गयो भने त अब अर्कै अर्कै त्यो टिकटकतिर चाहिँ गइहालिन्छ, तर त्यो टिकटक हाम्रो जिम्मेवारी होइन, त्यो अरूले नै बिगारेको चिज हो। मलाई लाग्छ दर्शक श्रोताहरूले धेरै माया गरिदिएको भएर चाहिँ झुम्के बुलाकीबाट चाहिँ पाएको छु। त्यो अवार्ड पाएँ भनेर चाहिँ अब आमालाई अवार्ड भनेको थाहा छैन, के हो भनेर थाहा छैन, पुरस्कार पाएँ भनेर चाहिँ भनेको छु। दर्शक श्रोताहरूले मेरो गीतलाई माया गरिदिएको भएर चाहिँ मैले चाहिँ पुरस्कार पाएको छु पहिलोचोटि, त्यसरी चाहिँ भनेको छु। अवार्ड भनेर बुझ्नुहुन्न बिचरा मेरो आमाले। स्टार्टिङमा चाहिँ मलाई सहयोगी चाहिन्थ्यो, साथीले सिकाइदिनु पर्थ्यो। आजभोलि त्यस्तो आवश्यकता खासै पर्दैन मलाई। हे पानीले मुल्टुकीले छायालाई बिर्सदैन यो मनले मायालाई, जहिले नि तिमीलाई नै सम्झिरुन पर्ने, घामले नि पोलिदियो जुनले नि जाडो भो, कोही छैन तिमीले झैँ मलाई माया गर्ने।
यहाँको जीवनको पहिलो अवार्ड होइन?
Thank you so much. First time, यो फर्स्ट टाइम यो हाम्रो झुम्के बुलाकी टिम, होल टिमको, मेरो मात्रै होइन सबै टिमको हो।
हजुर।
र विशेष गरी म सर्वप्रथम सम्झन चाहेँ सुमित्रा कोइरालाजी, उहाँकै शब्द सङ्गीतमा रहेको गीत थियो जुन मैले गाउने अवसर पाएको थिएँ, त्यही गीतबाट फर्स्ट टाइम अवार्ड पाएको छु।
ओके, कतिको खुसी लाग्यो त आज झुम्के बुलाकी, जसलाई चाहिँ दर्शकहरूले एकदमै धेरै माया पनि गरिदिइराख्नु भएको थियो, त्यो गीतबाट चाहिँ यहाँले आज अवार्ड पनि पाउनु भएको छ, जुन अवार्ड चाहिँ जीवनको पहिलो अवार्ड पनि रहेको छ होइन?
एकदम पहिलो अवार्ड, एकदम खुसी त लागिहाल्छ।
कतिको खुसी लागिरहेको छ?
फर्स्ट टाइम अब यत्रो इन्डस्ट्रीमा हिजोका दिनमा पनि परेको हो अवार्डको लागि। हिजोका दिनमा नै के अरे कतै पर्छ कि भन्ने खालको त्यो हुन्थ्यो क्या हिजोको पहिला। र त्यति बेला भर्खरै सिक्दै थिएँ म्युजिक के हो, सङ्गीत के हो भन्ने, र सिक्दै थिएँ त्यो भएको हिसाबले, र आफैमा पनि कमजोरी भएको हिसाबले सायद त्यो भएर पनि नपाएको रहेछ। बल्ल आज थाहा भयो, अलिकति केही कुराहरू के अरे नलेज भयो आजभोलि, अलिकति पहिलाभन्दा अलिकति मानसिक रूपमा पनि के अरे विकसित भइयो, अलिकति विकास भयो।
हजुर।
अब जे होस्, अब सङ्घर्षका दिन बल्ल सुरु भएछन् भन्ने खालको जस्तो लाग्छ। खुसी, एकदम खुसी छ फर्स्ट टाइम।
ओके, यो अवार्ड पाएपछि जिम्मेवारी बढेको जस्तो बोध चाहिँ भयो कि भएन हजुर?
त्यो चाहिँ हो। अब यो अवार्ड चाहिँ मलाई लाग्छ हामीलाई चाहिँ के अरे यो क्षेत्रमा, साङ्गीतिक क्षेत्रमा लगातार के अरे सङ्घर्ष गरिराखोस्, लगनशील भएर चाहिँ काम गरिराखोस् भनेर चाहिँ दिएको होला, प्रोत्साहन स्वरूप दिएको होला जस्तो लाग्छ मलाई।
हजुर।
त्यही होला, जिम्मेवार अलिकति बढेको जस्तो लाग्छ कता कता।
ओके, हामी चाहिँ झुम्के बुलाकी सुन्छौँ नि, जसबाट चाहिँ हजुरले अवार्ड पनि पाउनु भएको छ र त्यो गीतलाई चाहिँ दर्शकहरूले एकदमै धेरै माया पनि गरिदिइराख्नु भएको थियो।
ए
थोरै सुनौँ न दाइ।
मैले फेरि पनि सम्झन चाहेँ सुमित्रा कोइरालाजी, जसले यो गीत गाउने अवसर दिनुभएको थियो। यो गीत गाउने अवसर मैले पाउँदाखेरि चाहिँ आज यो अवार्ड पाउन सफल भएको छु र उहाँलाई सम्झन चाहेँ। एउटा थोरै टुक्का, हुन त टिकटकमा अर्कै केही भयो, अब पछि साथीहरूले यो भनेको के हो भनेर पनि ल्याउनु भयो, तर पनि हाम्रो नियत त्यस्तो थिएन र गीतमा कतै पनि त्यो खालको भेट्न सक्नुहुन्न, गीतमा लगायत म्युजिक भिडियोमा। उहाँले भन्दै गर्नुहुन्छ, अब तर हामी हाम्रो काम गर्दै गर्छौँ।
हस्।
कोही चाख्दैनन् बोटैका भोगटे, भोगटेले ठाउँ मात्रै ओघटे, ओइ ठुम्के मायालाई ओ दिउँला झुम्के बुलाकी। बोटैका भोगटे, भोगटेले ठाउँ मात्रै ओघाटे, ठुम्के मायालाई ओ दिउँला झुम्के बुलाकी, ओए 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 ठुम्के मायालाई ओ दिउँला झुम्के बुलाकी। यो गीत गाएर सक्दा सक्दै म हाम्रो डिरेक्टर काजी सरलाई पनि सम्झन चाहेँ, thank you so much भन्न चाहेँ। उहाँकै कारणले उहाँको पनि ठुलो के अरे योगदान छ यो गीतमा, भिडियो डाइरेक्सनमा उहाँको ठुलो हात रहेको छ, उहाँलाई पनि सम्झन चाहेँ।
ओके, यसरी गीत सङ्गीत क्षेत्रमा चाहिँ अघि बढ्दै गर्दा होइन, तपाईँको धेरै वर्ष अगाडिदेखिको चाहिँ स्ट्रगल पनि रहेको थियो होइन, त्यो स्ट्रगललाई चाहिँ दर्शकहरूले केही वर्ष अगाडि देख्नु भएन, तर लगत्तै यो वर्षमा चाहिँ हजुरका धेरै गीतहरू चाहिँ हिट पनि भयो होइन, जुन गीतले चाहिँ अबका दिनहरूमा पनि अवार्ड पनि अवश्य पनि पाउनेछ। तर यो झुम्के बुलाकीले नै अवार्ड पाउनुको पछाडि चाहिँ मेन कारण चाहिँ के देख्नुहुन्छ तपाईँ चाहिँ?
झुम्के बुलाकीले अवार्ड पाउनु सायद मलाई लाग्छ यस वर्षमध्येमा छन् अरू गीतहरू पनि छन्, मेरो राम्रा गीतहरू अरू गीत पनि छन्, दर्शक श्रोताहरूले माया गरिदिएका अरू गीतहरू पनि छन्। तर झुम्के बुलाकीले नै यो चाहिँ अवार्ड पार्नुमा चाहिँ सायद मलाई लाग्छ झुम्के बुलाकीलाई धेरै माया गरिदिनु भएको थियो। अरू गीतहरू पनि छन् धेरै माया गरिदिएका गीतहरू। अब सोच्दै सोच्दै गयो भने त अब अर्कै अर्कै त्यो टिकटकतिर चाहिँ गइहालिन्छ, तर त्यो टिकटक हाम्रो जिम्मेवारी होइन, त्यो अरूले नै बिगारेको चिज हो। मलाई लाग्छ दर्शक श्रोताहरूले धेरै माया गरिदिएको भएर चाहिँ झुम्के बुलाकीबाट चाहिँ पाएको छु।
ओके, आज यसरी अवार्ड पाउँदै गर्दाखेरि चाहिँ फ्यामिलीको मेम्बरमध्ये अब तपाईँलाई जन्म दिने आमा हुनुहुन्छ होइन, उहाँलाई चाहिँ हामीले सधैँभरि रेस्पेक्ट पनि गर्नुपर्छ। आमालाई चाहिँ कतिको सम्झिनु भयो त जब तपाईँ स्टेजमा गएर अवार्ड लिँदै गर्दाखेरि होइन, तपाईँको मुहारमा एकदमै धेरै मुस्कान पनि रहेको थियो, त्यो भिडियो चाहिँ हामीले कैद पनि गरेका छौँ होइन, त्यो भिडियो हामी दर्शकलाई पनि देखाउनेछौँ।
आमालाई
आमालाई कतिको सम्झिनु भयो त?
मैले फर्स्टमै आमालाई नै पठाएँ।
हजुर
फर्स्टमै मैले चाहिँ फोटो मैले आमालाई नै पठाइदिइसकेको हो। यो जति बेला म अवार्ड स्टेजमा लिन जाँदै थिएँ त्यो चाहिँ मैले आमालाई नै फर्स्टमै आमालाई पठाएर अनि के अरे देखाएको हो।
हजुर, आमासँग भनेपछि अवार्ड पाइसकेपछि कुरा भयो हजुरको,
मैले अवार्ड पाइसकेपछि आमासँग कुरा
के भन्नुभयो उहाँले?
झुम्के बुलाकीबाट अब धेरै कुराहरू बुझ्नुहुन्न आमाले, हाम्रो इन्डस्ट्री त्यति राम्रोसँग बुझ्नुहुन्न।
हजुर
तर पनि कस्तो भने हाम्रो क्षेत्रमा धेरै के अरे माया चाहिँ गर्नुहुन्छ हाम्रो क्षेत्रलाई, साङ्गीतिक क्षेत्रलाई। के अरे अवार्ड पाएँ भनेर चाहिँ अब आमालाई अवार्ड भनेको थाहा छैन, के हो भनेर थाहा छैन, पुरस्कार पाएँ भनेर चाहिँ भनेको छु। दर्शक श्रोताहरूले मेरो गीतलाई माया गरिदिएको भएर चाहिँ मैले चाहिँ पुरस्कार पाएको छु पहिलोचोटि, त्यसरी चाहिँ भनेको छु। अवार्ड भनेर बुझ्नुहुन्न बिचरा मेरो आमाले।
हजुर, के भन्नुभयो त आमाले चाहिँ? तपाईँले पहिलोचोटि भन्नुभयो मैले पहिलोचोटि चाहिँ पुरस्कार पाएको छु भनेर भनिराख्दाखेरि आमाको चाहिँ जवाफ के आयो त?
भाग्यमानी भएपछि आशीर्वाद छ भनेर भन्नुभयो आमाले।
हजुर, वा, ओके,
आमाको आशीर्वाद, बुवाको आशीर्वाद सधैँ छ।
हजुर
आमालाई फर्स्टमै मैले आमालाई सेयर गरिराखेको हुन्छु, जे कुरा पनि मैले आमालाई नै फर्स्टमा सेयर गरिराखेको हुन्छु। बासँग अलिकति डराउने भएको कारणले आमासँगै सेयर हुन्थ्यो सानैदेखि, फर्स्टमै आमालाई नै पठाएको
हजुर, ओके। जस्तो कि ब्याक टु ब्याक होइन, आलिफ खान दाईको चाहिँ पछिल्लो समय बजारमा गीतहरू चाहिँ आइ पनि रहेका छन्, जुन गीत आउँछन् त्यो गीतले चाहिँ एकदमै सर्वाधिक हिट पनि भइरहेका छन् ती गीतहरू। अब अहिले चाहिँ दसैँको माहौल पनि नजिकै छन्, दसैँलाई चाहिँ केही विशेष गीतहरू आउँदैछ कि अथवा के छ दाईको?
छ। अब विशेष गरी अहिले पछिल्लो समयमा म लाइभ दोहोरीमा अलिक व्यस्त छु र आफ्नै पनि मेरो आफ्नै च्यानलमा पनि व्यस्त छु। र कस्तो भने गीतहरू पनि छन् मेरो आफ्नै लगानीमा आउने गीतहरू पनि छन्। र अहिले पछिल्लो चोटि फेरि म सुगम सङ्गीतको केही गीतहरूलाई चाहिँ अलिकति प्र्याक्टिस गरिराखेको छु। त्यही भएर अलिकति मैले बाहिर टाइम त्यति दिएको छैन, आफ्नै घरमै अलिकति व्यस्त छु। प्र्याक्टिस गरेर अलिकति अलि पहिलाभन्दा केही फरक तरिकाले आउन खोजिराखेको छु। दसैँको लागि चाहिँ विशेष चाहिँ दसैँलाई भनेर समेटेर चाहिँ गरेको होइन, तर दसैँ तिहारलाई चाहिँ लक्षित गरेर चाहिँ मैले चाहिँ गरेको हो। अलिकति रमाइलो खालको गीतहरू चाहिँ ल्याउँदैछु र त्यस लगत्तै मेरो आफ्नै लगानीमा रहेका गीतहरू दुई चारवटा फेरि आउँदैछन्, तिनी पनि तयारी अवस्थामा छन्। सुटिङको लागि रोकेर बसिराखेको छु। र दसैँ तिहारका लाइभ दोहोरी पनि छन् मेरै च्यानलबाट आउने। लाइभ दोहोरीमै दसैँ तिहारका दुःख पीडाका कुराहरू, त्यो भोगेका कुराहरू त्यहाँबाट व्यक्त गरिएको तरिकाले चाहिँ एउटा समेटेर चाहिँ त्यो लाइभ दोहोरी पनि गरेको छु। र देउसी भैलो पनि लाइभ दोहोरीबाटै गरेको पनि छु मैले। त्यो अब के अरे सकिसकेँ, तर त्यो अब आउने समयमा चाहिँ लिएर आउँछु। अहिले दसैँ अझै आएकै छैन, त्यो लिएर आउने कुरा भएन। एउटा समयमा उपयुक्त समयमा तिनीहरू पनि आउँदैछन्। र अब दुई चारवटा गीतहरू सुगम सङ्गीतका गीतहरू, अर्जुन पोखरेल दाईकै गीतहरू पनि आउँदैछन् र मेरो आफ्नै लगानीमा रहेका केही गीतहरू पनि र अनेकौँ दाजु अब यो इन्डस्ट्रीभित्रका दाजु दिदीहरूका गीत गाएको छु, उहाँहरूको पनि अब आउने तयारीमा छन्।
ओके, जस्तो कि आलिफ दाई चाहिँ एउटा भर्सटाइल सिङ्गर पनि हुनुहुन्छ होइन, तपाईँले चाहिँ धेरै गीतहरू चाहिँ त्यस्ता गाउनुभएका छन् जुन गीत चाहिँ अहिलेसम्म कालजयी पनि रहेका छन्। तपाईँले सर्वप्रथम पहिला पहिला सुरु गाउनुभएका गीतहरू चाहिँ एकदमै राम्रो पनि रहेका छन् र लोकदोहोरी क्षेत्रलाई चाहिँ तपाईँले योगदान पनि दिनु पनि भएको छ छोटो समयमा। तर पछिल्लो समय चाहिँ तपाईँले लाइभ दोहोरीलाई चाहिँ आफ्नो पेसाको रूपमा पनि लिँदै हुनुहुन्छ होइन, किनभने लाइभ दोहोरीमा पछिल्लो समय कलाकारहरू एकदमै धेरै भिजिरहेका छन्। आलिफ खानले पनि लाइभ दोहोरी नै रोज्नुको मेन कारण चाहिँ के हो?
यस्तो हो लाइभ दोहोरी अहिलेको सन्दर्भमा युट्युबको ट्रेनिङमा गएर हेर्नुहोस्, नम्बर 1मा लाइभ दोहोरी नै छ।
हजुर
उस्तै पर 2मा पनि थियो होला, लगातार लगातार ट्रेन्डिङमै आइरहेको छ। र ट्रेन्ड कस्तो छ त भन्दाखेरि लाइभ दोहोरी त हिजैदेखि सुरु भएको, जति बेला हामी जन्मेका थिएनौँ, अब पुर्खौँदेखि आइरहेको गीत हो। अब लाइभ दोहोरीलाई साथीहरूले कतिपय सुनेको पनि छु, अब अलिकति एजेड दाईहरूले ए लाइभ दोहोरीमा गएर के अरे साइडमा बसेर आफ्नो चाहिँ वेट घटाउने काम गर्ने यताउति भन्ने खालको चाहिँ मेरै साथीहरू मेरो मिज्जूलाई चाहिँ त्यसरी भनेको सिकाएको। किन भन्दा मिज्जू मैसँग गएर लाइभ दोहोरीमा आफूले पनि लाइभ गाउनुभएको छ। अग्रज एक दुईजना दाईहरू जो लाइभ दोहोरी गाउन उहाँहरू सक्नुहुन्न, बिचरा उहाँले सकेको भए त आज स्थिति उहाँलाई पनि लाइभ दोहोरी गाउनु पर्ने छ। किन भन्दा साँझ बिहान भात त दाल त खानु पऱ्यो, अर्को कुरा चाहिँ रोजाइमा भन्नुपर्दा चाहिँ के हो भने साँझ र बिहान त म खान त पऱ्यो नि हजुर, सुत्न त के अरे खाएर त सुत्न पाउनु पऱ्यो नि त।
हजुर
लाइभ दोहोरी गरेन भने म खानै पाउँदैन। एउटा गीत मानौँ धेरैको पीडा छ यहाँ, धेरैलाई चाहिँ लाइभ दोहोरी आउँथ्यो भने उहाँहरू पनि आउनुहुन्थ्यो होइन, तर धेरैलाई पीडा छ, लाइभ दोहोरी गरेरै खानुपर्छ। अहिलेको पछिल्लो समयको ट्रेन्ड भनेको लाइभ दोहोरी नै छ।
हजुर, भनेपछि आर्थिक हिसाबले पनि लाइभ दोहोरीलाई चाहिँ तपाईँले रोज्नु भएको छ।
हो छ। यदि मैले सक्छु भने त मैले लाइभ दोहोरी गाउन पनि त पाएँ नि त, अब गाउँदा नि भयो नि त।
हजुर हजुर
मैले लाइभ दोहोरी गाएर मेरो वेट घट्ने होइन कि के अरे मेरो झन् के अरे शिर बढ्ने हो। हिजोको प्लेटफर्म पनि मेरो लाइभ दोहोरीहरू नै, दोहोरी साँझहरू नै हो। र कस्तो भने त्यसरी चाहिँ म बाहिर गाउँदै गाउँदै चाहिँ लाइभ दोहोरी नखेलेको मान्छे चाहिँ प्र्याक्टिसमा अलिक कम थियो, अहिले चाहिँ मलाई प्र्याक्टिस छ। र पहिला स्टार्टिङमा चाहिँ मलाई सहयोगी चाहिन्थ्यो, साथीले सिकाइदिनु पर्थ्यो। आजभोलि त्यस्तो आवश्यकता खासै पर्दैन मलाई, त्यो आवश्यकता छैन। तर पनि कस्तो छ भने अलिकति अहिले पछिल्लो समयको माहौलले हेर्दाखेरि लाइभ दोहोरी पनि दोहोरीलाई पनि अलिकति व्यावसायिक हिसाबले चाहिँ अहिले अगाडि लिएर आइँदैछ। अलिकति भनौँ न प्रोफेसनल तरिकाले अहिले स्टुडियोसहित खोलेर, नत्र भन्दा पहिला त मादल मात्रै बोकेपछि दोहोरी चल्थ्यो, अहिले सब प्रक्रियाहरू पुऱ्याउनु पर्ने अवस्था आइसकेको छ। त्यो समयले मागेर भएको नि त। कतिको घर परिवार चलेको छ। मैले मेरै युट्युब च्यानलबाट लाइभ दोहोरी गाएर मैले बिहान साँझको पेट भरिराखेको छु भनेपछि म जस्ता थुप्रै हुनुहुन्छ। लाइभ दोहोरीलाई चाहिँ अब कतिपय साथीहरूले नर्मल तरिकाले लिएर हेर्नुहुन्छ, तर भोलिका दिनमा फेरि उहाँ पनि लाइभ दोहोरी गाउनै आउनै पर्छ फेरि।
हजुर, भनेपछि तपाईँको अहिलेको लागि चाहिँ पेसा नै लाइभ दोहोरी भएको छ।
हिजो पेसा लगायत मेरो अफिसियल गीतहरू पनि मेरो चाहिँ के अरे व्यवसाय त नभनौँ, किन भन्दा व्यवसाय भनेको व्यापारी हो, कसरी व्यापारी गर्ने भन्दाखेरि ठ्याक्कै मेरो रेट यति हो भनेर तोक्ने मात्रै ती व्यक्तिहरूलाई चाहिँ व्यापारी सङ्गीत व्यवसायीहरू भनेर मैले चाहिँ उनीहरूलाई चाहिँ त्यसरी हेर्छु। तर मेरो रेटै छैन, मेरो जसले जति दिए उति लिएर हिँडिहाल्ने हो, मलाई कुनै प्रब्लमै छैन। किनभने मेरो रेट यति हो भनिसकेपछि त के अरे बल्ल पो म व्यवसायी, मैले व्यवसाय बनाउनु छैन, मैले आफूलाई चाहिँ के अरे व्यवसाय बनाउनै सक्दिनँ नि।
ओके, अब चाहिँ लगतै चाहिँ कुन गीत आउँदैछ त दाइको बजारमा?
अब लगत्तै के अरे अरू दाइ दिदीहरूको आउँदैछ, तर मेरो आफ्नै पर्सनल चाहिँ दसैँभन्दा लगभग 7-8 दिन अगाडि चाहिँ आउँछ। दसैँ तिहारलाई चाहिँ ठ्याक्कै दसैँ तिहारलाई समेटेर चाहिँ बनाएको होइन कि त्यो समयलाई चाहिँ इङ्गित गरेर त्यसलाई चाहिँ के अरे टार्गेट गरेर बनाइएको हो। रमाइलो दसैँमा र हामी अब दसैँमा रमाइलो गर्ने मुडमा हुन्छौँ, नाच्ने मुडमा हुन्छौँ, त्यो के अरे हाम्रो दाइ दिदीबहिनी आमा बुवाहरू नाच्नु यो दसैँमा चाहिँ हाम्रो गीतमा पनि नाचिदिनुहोस् न भन्ने तरिकाले चाहिँ बनाएको गीत हो।
ओके, अब चाहिँ हामी कुराकानीको अन्तिममा पनि छौँ। अवार्ड पाउनु भएको छ, जीवनको पहिलो अवार्ड होइन, तपाईँको एकदमै धेरै खुसी हुने दिन पनि आज रहेको छ। सो फेरि पनि यहाँलाई कङ्ग्रेचुलेसन पनि भन्न चाहन्छौँ र अन्तिममा छौँ, अन्तिममा चाहिँ एउटा गीत सुन्छौँ, त्यसपछि हामी बिदा हुन्छौँ नै।
अहिले पछिल्लोचोटि अलिफ खान अफिसियल युट्युब च्यानलबाट भर्खरै हामी अस्मिता गल्लाकोटीजी र मैले चाहिँ गाएको लाइभ दोहोरी आदरणीय दाजु एम छेत्री दाजुको गीत जुन धेरै माया गरिदिनु भएको छ, त्यो गीतको एउटा भाग चाहिँ गाउन चाहेँ। हे पानीले मुल्टुकीले छायालाई बिर्सदैन यो मनले मायालाई, जहिले नि तिमीलाई नै सम्झिरुन पर्ने, घामले नि पोलिदियो जुनले नि जाडो भो, कोही छैन तिमीले झैँ मलाई माया गर्ने, टुकीले छायालाई बिर्सदैन यो मनले मायालाई, जहिले नि तिमीलाई नै सम्झिरुन पर्ने, घामले नि पोलिदियो जुनले नि जाडो भो, कोही छैन तिमीले झैँ मलाई माया गर्ने। Thank you so much. यो गीत मेरो आफ्नै यसरी चाहिँ हामीले लाइभ दोहोरी गाएको छौँ, त्यसैबाट एउटा शब्द निकालेको छु मैले। Thank you.
Okay, अब चाहिँ हामी अन्तिममा छौँ कुराकानीको। धेरै दर्शकले हेरेर बसिराख्नु भएको छ, तपाईँको फ्यान फलोवर्सहरू पनि एकदमै धेरै हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
उहाँकै कारणले, उहाँकै मायाले, उहाँहरूले दिनुभएको हो यो। यो कसैले चाहिँ मलाई चाहिँ भनौँ न दया गरेर दिएको चिज होइन, उहाँकै कारणले, उहाँहरूले दिएको माया, उहाँहरूको साथ सपोर्टले गर्दा नै आज यो चिज मैले पाएको छु, अवार्ड पाएको छु। यसरी नै सधैँ माया गरिराख्नु होला। हिजोका दिनमा के अरे आज अवार्ड छोपेको छु, मिडियाको अगाडि यसरी चाहिँ आएर बोल्न सक्ने भएको छु। हिजोका दिनमा त्यो मेरो हैसियत थिएन, यो हैसियत, यहाँसम्मको हैसियत, यसरी मिडियाको अगाडि आएर बोल्न सक्ने हैसियत उहाँहरूले नै गराइदिनु भएको। धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँहरूलाई,
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद र आगामी दिनमा चाहिँ तपाईँको गीतहरू जति पनि बजारमा आएका छन् ती गीतहरू सबैले चाहिँ अवार्ड चाहिँ दिलाउन हामी पनि यही कामना गर्न चाहन्छौँ।
धेरै धेरै धन्यवाद।